पनि पुरा तासिरहेको छ। तर यो कुन हिसाबमा चाहिँ अब विकास भनौँ न, कुन हिसाबमा एउटा यो मलाई हेर्दा चाहिँ विनाशै लागेको कि यसलाई विकास भनिरहेको छ पुरा। अब यो चाहिँ किनकि यो ठाउँमा भनेको तपाईँको 40देखि 50वटा यो चराहरू, यो प्रजातिहरू पाइन्छ कि यता चाहिँ यो ट्युबगेटमा चाहिँ 40देखि 50वटा उहरू यो चराचुरुङ्गीहरू पाइन्छ। अब यता चाहिँ यो विकास हुन कि हजुरहरूलाई विनाश हुन त्यो चाहिँ थाहा पाएन। अब हजुरले यस्तो हेरेर अब टिकटकमा हेरेर हजुरहरूले यसरी कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ। यता पुरा रुख काटिदिने यता चाहिँ मजाले पुरा सबै साफ भइसकेको छ। यता चाहिँ हाम्रो यो ठ्याक्कै ट्युबगेट यो भयो, ट्युबगेट अलि माथि, ट्युबगेट माथि चाहिँ हाम्रो यो ग्लोबल ब्याङ्कको अलि छेउमा ट्युबगेट अलि माथि, ट्युबगेट गेटैमा त्योभन्दा अलि माथि चाहिँ हाम्रो यस्तो भएर रहेछ पुरा पम्पलेट पनि टाँसिरहेको रहेछ। मलाई यो खासै फेरि नेपाल पनि पढ्न आउँदैन त्यति विधि, अब के हो कसो हो त्यो थाहा भएन। मैले आशालाई सोधेँ थोरै थोरै, अब आशाबाट बुझेँ चाहिँ अब नराम्रो नै भन्यो आशाले पनि, हो कि आशा? अब नराम्रो भन्यो। अब हेर्नु, अब हजुरहरूले गएर कमेन्ट गर्ने टिकटकमा गएर त्यसो अब के भन्छ, अब विनाश हो कि विकास हो त्यो चाहिँ थाहा पाएन मैले पनि। अब यो चाहिँ अब प्रकृतिको लागि चाहिँ यो चाहिँ नराम्रो लाग्यो क्या मलाई चाहिँ। अब कस्तो यो चाहिँ अब गुड इन्भाइरोमेन्ट होइन यस्तो गर्नु चाहिँ यसलाई डेभलप भनिन्छ, अब कुन हिसाबको डेभलप चाहिँ थाहा पाएन। हजुरहरूले अब कमेन्ट गरिदिनु होला राम्रो हो कि नराम्रो हो। ट्युबगेट लिएर पाइने चिजहरू योमा होइन, थोरै जङ्गल त थोरै छ चाहिँ स्पिच चराको स्पिचहरू पाइने ठाउँ किनभने 40-50वटा छ कि। अझै अब वातावरण अब के भनौँ, नेचुरली कुनै कुनै फेरि नेचुरली पनि ढलेको छ होइन, कुनै चाहिँ अब तल काटिरहेको छ विकास भनेर। अब विकास हो कि के होला सायद राम्रोको लागि पनि होला कि भवन बनाउनु लागेको अब पम्पलेटमा टाँसेको रहेछ। हजुरहरूलाई अब कमेन्ट गरौँ न, अब विकास हो कि विनाश हो भनेर चाहिँ तर नमिल्ने हो होइन। अब यो 40-50वटा स्पिच भएको अब यो चराहरू ठाउँमा चाहिँ अब हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ बोर्डमा छ पुरा।